तीर्थ जान मन लाग्छ है, तर कसैलाई रोगको कारणले गर्दाखेरि, कसैलाई धन सम्पत्तिकै अभावको कारणले गर्दाखेरि तीर्थ जान पाउनुहुन्न। हो, त्यस्ता आमाहरू, त्यस्ता बाबाहरूले आफ्नै घरलाई पनि तीर्थ बनाउन सक्नुहुन्छ भन्ने यो भजनको आशय छ। त्यसै कारणले मैले एकचोटि गाउँछु, हजुरहरूले पनि साथ साथमा गाउनुहुन्छ भन्ने मैले आशा गरेको छु है त। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय हो।
घरै तीर्थ बनाउँछु म त, तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
सबैले हात माथि गरेर ताली बजाउँ ल। हरिबोल। किरातेश्वर बाबाको, गरुड महापुराणको, गरुड महापुराणको आजको आनन्दको।
जय हो।
ससुरालाई वसुदेव, सासुलाई देवकी।
ससुरालाई वसुदेव, सासुलाई देवकी।
ससुरालाई वसुदेव, सासुलाई देवकी।
ससुरालाई वसुदेव, सासुलाई देवकी।
पतिदेवलाई श्री कृष्ण मान्छु, तीर्थ गर्न सक्दिन।
पतिदेवलाई श्री कृष्ण मान्छु, तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन। सबैले ताली बजाएर सेवा गर्नु जय हो।
जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
जेठानीलाई रेवती मान्छु, तीर्थ गर्न सक्दिन।
जेठानीलाई रेवती मान्छु, तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
हरि बोल। सबैले हात माथि गरेर किरातेश्वर बाबाको, किरातेश्वर बाबाको आजको आनन्दको।
नन्दजीलाई सुभद्रा, माज्यूलाई लक्ष्मणा।
नन्दजीलाई सुभद्रा, आमाज्यूलाई लक्ष्मणा।
नन्दजीलाई सुभद्रा, माजीलाई लक्ष्मणा।
नन्दजीलाई सुभद्रा, आमाज्यूलाई लक्ष्मणा।
देउरानीलाई उर्मिला मान्छु तीर्थ गर्न सक्दिन।
देउरानीलाई उर्मिला मान्छु तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
हरि बोल। माताजीलाई पुष्कर धाम, पिताजीलाई यमुना।
माताजीलाई पुष्कर धाम, पिताजीलाई यमुना।
पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना।
पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना।
अतिथिलाई भगवान मान्छु तीर्थ गर्न सक्दिन।
अतिथिलाई भगवान मान्छु तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा सिन्धु वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
आफ्नै घरकी पुजारी म त तीर्थ गर्न सक्दिन।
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 घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
एकचोटि सबैले भनौँ न, सबैले ल हात माथि गरेर ताली बजाएर कस्तो राम्रो देखिन्छ हेरौँ त। जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे
जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम। भक्तवत्सल भगवानको
जय होस्।
एकचोटि हरिशरण पनि भनिहालौँ ल, हुन्छ? ल सबैले हात माथि गरौँ त एकचोटि। हरे शरणम। पुगेन हो, मङ्गलबारेसम्म पुग्नु पर्यो यहाँको आवाज। हरे शरणम, हरे शरणम, हरे शरणम, हरि शरणम, हरे शरणम।
हरि शरणम,
ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम।
भक्तवत्सल भगवानको
जय हो।
मैले पहिल्यै दिन भनेको छु, मैले 100% बोलेँ भने 25% चाहिँ हजुरहरूले पनि बोल्नुपर्छ। र यहाँबाट हामी जुनसुकै ठाउँमा जान्छौँ अथवा कथा सत्सङ्ग श्रवण गर्छौँ, त्यहाँबाट हामीले केही न केही कुरा लिनुपर्छ। हामी यहाँ लिनैलाई आएका छौँ। म पनि यहाँ आएको छु, लिनैलाई आएको छु। केही न केही ज्ञान, केही न केही अनुभव बटुल्नैको लागि यहाँ आएको छु। हजुरहरू पनि यहाँ केही लिनैलाई भनेर आउनुभएको छ, केही यहाँबाट लिएर जाउँ भनेर आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि केही क्षण शान्त भएर बसौँ सबैजना। एकैछिन हो, एकछिनपछि जति हल्ला गर्दा पनि हुन्छ, एकछिन शान्त भएर बसौँ।